आज चाहिँ हामी मेन्स्ट्रुअल साइकलको बारेमा छलफल गर्छौँ है त। सबैभन्दा फर्स्टमा के छ? Primary follicle in ovary containing immature ovum. अब के हुन्छ भन्दा सबैभन्दा सुरुमा एन्टेरियर पिट्युटरी ग्ल्यान्डले फोलाइकल स्टिमुलेटिङ हर्मोन सेक्रेट गर्छ हैन। अब यो एफएसएच ले के गराइदिन्छ? म्याचुरेसन अफ the फोलाइकल्स गराउँछ है। जब यो फोलाइकल म्याचुरेसन हुन्छ तब इस्ट्रोजन हर्मोन रिलिज हुन्छ हैन। अनि यो इस्ट्रोजनले गर्ने भनेको चाहिँ दुईटा मेजर काम हुन्छ। एउटा भनेको चाहिँ यसले इन्डोमेट्रियमलाई चाहिँ केही गरी ओभम फर्टिलाइज भइहाल्यो भने रिसिभ गर्नको लागि फेभरेबल इन्भाइरोमेन्ट बनाइदिन्छ के एस्ट्रोजनले। त्यो भनेको इन्डोमेट्रियल लाइनिङ थिकन गराइदिन्छ, हाइली भास्कुलराइज गराइदिन्छ, अनि म्युकस सेक्रेटिङ ग्ल्यान्ड्सहरू रिच गराइदिन्छ इन्डोमेट्रियममा। एउटा काम गर्ने एस्ट्रोजनले। अनि अर्को काम भनेको चाहिँ एस्ट्रोजनले के गरिदिन्छ भन्दा धेरै एस्ट्रोजन भइसकेपछि ल्युटेनाइजिङ हर्मोन रिलिज हुन्छ हैन। अनि यो ल्युटेनाइजिङ हर्मोनले के गर्छ? ओभुलेसन ट्रिगर गराउँछ अनि हुन्छ ओभुलेसन। यहाँ आएर ओभुलेसन भयो हैन। अब ओभुलेसन भइसकेपछि दुईटै कुरा हुन्छ, के भने त्यो ओभम फर्टिलाइज हुने भयो कि ओभम फर्टिलाइज नहुने भयो हैन। अब यहाँ ओभम त रिलिज भयो, फेरि फर्केर यहीँ जाऊँ न त। ओभम त रिलिज भयो, अब त्यो रप्चर्ड फोलाइकलबाट चाहिँ यो ल्युटेनाइजिङ हर्मोनको इन्फ्लुएन्समा चाहिँ के डेभलप हुन्छ भन्दा कर्पस ल्युटियम फर्म हुन्छ हैन ओभरीमा। अनि यो कर्पस ल्युटियमले फेरि यता के सेक्रेट गरिदिन्छ? धेरै प्रोजेस्टेरोन अनि केही मात्रामा इस्ट्रोजन सेक्रेट गर्छ हैन। अब यो भनेको चाहिँ प्रेग्नेन्ट भयो, यहाँनिर गएर ओभम फर्टिलाइज भयो भने चाहिँ त्यति बेला यसको युज हुने भयो है। कर्पस ल्युटियम पनि इन्ट्याक्ट भइराख्ने भयो अनि त्यो हर्मोनको आफ्नो आफ्नो काम हुने भइहाल्यो। अब यहाँ ओभुलेसन भइसकेपछि फर्टिलाइज भयो भने त के हुने भयो? के भन्छ युटेराइन वालमा इम्बेड हुने भयो, त्यसले एचसिजी सेक्रेट गर्ने भयो, अनि त्यस पछाडि यता माथि माथि गयो, अब त्यहाँ नजाऊँ हैन। अब ओभम केही गरी फर्टिलाइज भएन भने त के हुन्छ? मेन्स्ट्रुएसन हुने भयो। अब त्यो चाहिँ कसरी हुन्छ त भन्दा यहाँ जुन छ नि प्रेग्नेन्ट भयो भने भनेर हाई लेभल अफ प्रोजेस्टेरोन र एस्ट्रोजन, केही मात्रामा एस्ट्रोजन बसिरहेछ भनेपछि यसको लेभल के हुन्छ? घट्न थाल्छ हैन। अनि यो कर्पस ल्युटियम पनि डिजेनेरेट हुन थाल्छ। अनि अर्को यहाँ के छ ब्याकअपको लागि? अघि न एस्ट्रोजनले इन्डोमेट्रियल लाइनिङ चाहिँ सिक गराइरहेछ, भास्कुलराइज गराइरहेछ हैन, म्युकस ग्ल्यान्ड के अरे म्युकस सेक्रेटिङ ग्ल्यान्ड रिच गराइरहेछ भनेपछि त्यो सबै चाहिँ सेड हुने भयो कि इस्ट्रोजन प्रोजेस्टेरोन फल हुन्छ। अनि यो सबै जुन ब्याकअप प्लान थियो नि, what if त्यो ओभम गेट्स फर्टिलाइज भनेर रेडी भएको, त्यो सबै कुराहरू चाहिँ सेड भएर के हुन्छ? मेन्सुरेसन हुन्छ। अनि अब यो युटेराइन साइकलको कुन फेज हो त? मेन्स्ट्रुअल फेज हो नि हैन। अनि अब 28 दिनको साइकल छ भने मेन्स्ट्रुअल फेज कति दिनको हुन्छ? 4 दिनको हुन्छ हैन। अब त्यो सबै सेट भइसक्यो भनेपछि नयाँ साइकल सुरु हुन्छ। अब फेरि यो माथिबाट गएर यस्तै चल्ने। अब प्रोलिफरेटिभ र सेक्रेटरीमा चाहिँ कहाँ पर्छ होला त, त्यो हेरौँ है त। प्रोलिफरेटिभ फेजमा चाहिँ कहाँसम्म पर्छ भन्दा यो एन्टेरियर पिट्युटरी ग्ल्यान्डले एफएसएच सेक्रेट गर्छ, एफएसएचले फोलाइकल मच्योरेसन प्रमोट गराइदिन्छ, फोलाइकल मच्योर फोलाइकल रिलिज गर्छ इस्ट्रोजन। अनि इस्ट्रोजनले के के गर्छ भनेर हामीले भनिसक्यौँ हैन। इन्डोमेट्रियल थिकनिङ गराउँछ। अनि अर्को भनेको मिड साइकलमा गएर एस्ट्रोजनको लेभल धेरै भइसकेपछि के गर्छ? ल्युटेनाइजिङ हर्मोन सर्ज हुन्छ। ल्युटेनाइजिङ हर्मोनले के गर्छ? ओभुलेसन ट्रिगर गर्छ। यहाँसम्म भयो कुन फेज? प्रोलिफरेटिभ फेज। कति दिनको हुन्छ? नर्मल्ली 10 दिनको हुन्छ, अबाउट 10 दिन है, एक्ज्याक्ट भन्न सकिँदैन। 28 दिनको साइकलमा 10 दिनको प्रोलिफरेटिभ फेज भयो। अब हेरौँ सेक्रेटरी फेज है। सेक्रेटरी फेज चाहिँ नर्मली कति दिनको हुन्छ त? 28 दिनको साइकलमा 14 दिनको हुन्छ हैन। अब यहाँ के भयो त? ओभुलेसन भयो। ओभुलेसन भइसकेपछि यो फेजमा चाहिँ रप्चर्ड फोलाइकलबाट कर्पस ल्युटियम फर्म भयो। कर्पस ल्युटियमले प्रोजेस्टेरोन रिलिज गर्यो। प्रोजेस्टेरोनको इन्फ्लुएन्समा कस्तो हुन्छ? इडिम्याटस हुन्छ के इन्डोमेट्रियम। अनि त्यस पछाडि अर्को भने चाहिँ सेक्रेटरी ग्ल्यान्डले चाहिँ इन्क्रिज वाटरी म्युकस प्रड्युस गर्न थाल्छ हैन। किन? स्पर्माटोजोआ चाहिँ के भन्छ अरे युटेराइन ट्युबमा जान सकोस् भनेर, जहाँनिर चाहिँ नर्मली फर्टिलाइजेसन भइरहेको हुन्छ है। सो अब फर्टिलाइजेसन भयो भने यहाँ सबै छँदैछ, ब्याकअप रेडी भएन भने अघि हामीले बनाएको जस्तो जान्छ मेन्स्ट्रुअल फेजमा। सो यो साइकल चलिरहेको छ। मेन्स्ट्रुअल फेज हुन्छ 4 दिनको, सेक्रेटरी फेज हुन्छ 14 दिनको, प्रोलिफरेटिभ फेज हुन्छ 10 दिनको। सो यो चाहिँ एकदमै ब्रिफ एक्सप्लेनेसन थियो मेन्स्ट्रुअल साइकलको। होपफुली हेल्पफुल भयो होला। यदि इलाबोरेटेड भिडियो चाहिन्छ भने पनि प्लिज कमेन्ट गर्नुहोला। See you in the next video. Thank you, bye bye.